बालेन्द्र शाह सरकारमा पुराना दलको परम्पराले पायो प्रवेश। 18औं वरीयताका पुगे चौथो वरीयतामा, सातौं वरीयताकालाई नियुक्त गरियो डेपुटी गभर्नरमा। सरकारले गर्यो राम्रा काम, 24 घण्टाभित्र सवारी साधन अनुमति पत्र। गृहमन्त्रीको ठाडो निर्देशन, रोशनी खोलामा अवैध कर्सर उद्योग बन्द गर्नु।
इलिगलहरू त कसरी खुल्ला दिने र? होइन, इलिगल भनेपछि इलिगल भइसक्यो त्यो।
ओली र लेखकको अदालतको आदेशमा मन लाग्दी व्याख्या, वास्तविकता यस्तो छ। स्वतन्त्र सांसद महावीर पुन भन्छन्, जिम्मेवारी लिनै पर्छ।
उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ।
एमाले सांसद गुरु बराल आक्रोशित।
पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर जो स्थापना गर्न खोजिएको छ यो खोटपूर्ण।
अब प्रश्न आउँछ, जेल जाने सम्भावनाका आधारहरू के के हुन सक्छन्? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले अहिलेको बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले गएको 24 घण्टाभित्र गरेका राम्रा कामहरूको बारेमा जानकारी गराउनेछौँ। त्यस्तै गरी पुरानै पद्धतिमा हिजो पुराना दलहरूको शासन सत्ता रहँदा जुन खालको प्रवृत्तिलाई निरन्तरता दिएका थिए राष्ट्र ब्याङ्कमा, त्यसैलाई निरन्तरता दिएको एक किसिमले भन्ने हो भने नराम्रो काम, अर्थात् पुराना दलहरूले गरेकै कार्यलाई कसरी निरन्तरता दिए आज, त्यो विषय पनि यहाँलाई हामी जानकारी गराउनेछौँ। र अर्को प्रसङ्ग, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकको विषयमा जसरी बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दुवैका तर्फबाट जुन सर्वोच्च अदालतमा दर्ता भएको थियो, त्यसपश्चात जुन आदेश गरेको छ, अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने एक थरीले भन्दैछन् कानुन सम्मत हुने भयो, दुवैजना अब जेल जाने भए। एक थरीले भन्दैछन् अब सफाई पाए, केपी शर्मा ओली र रमेश लेखकलाई अब चाहिँ अदालतले क्लिन चिट दिन्छ। यी दुवै कुराहरू रङ छन् र वास्तवमा अदालतको आदेशको अन्तर्य के हो, जेल चलान हुन सक्ने अवस्था कहाँ रहन्छ र आदेशमा के भनिएको छ, त्यसको हामीले महत्त्वपूर्ण बुँदा, आदेशकै बुँदा यहाँलाई स्क्रिनमा देखाएर हामी अदालतको जुन आदेश छ पढेर पनि सुनाउनेछन्। वास्तवमा यो आदेशमा के भनिएको छ र भन्न खोजिएको कुरा के हो, आजको हेडलाइन विशेषमा हामीले यिनै विषयको सेरोफेरोमा कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम यहाँहरूलाई हामीले अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले गरेका राम्रा कामहरू क्रमैसँग स्क्रिनमा हामी देखाउँदैछौँ। नयाँलाई 24 घण्टामा सवारी लाइसेन्स, आगामी असारभित्र सबै छापिसक्ने। नयाँ सवारी चालक अनुमति पत्र लाइसेन्स आवेदनका हकमा सुरक्षा मुद्रण केन्द्रले यातायात व्यवस्था विभागबाट डाटा प्राप्त भएको 24 घण्टाभित्र छपाई गरी उपलब्ध गराउनेछ। साथै हाल छपाई गर्न बाँकी रहेका करिब 29 लाख अनुमति पत्र 2083 साल असार मसान्तसम्म छपाई गरी विभागलाई उपलब्ध गराइनेछ। डाक्टर विक्रम तिमल्सिना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि, नेपाल सरकार। त्यस्तै गरी अर्को राम्रो काम गरेको छ, एनटिसी डाटा प्याकेजमा सुधार, डाटा सकिएपछि स्वत ब्यालेन्स काटिने व्यवस्था अन्त्य। नेपाल टेलिकमको डाटा प्याकेज खपत हुनुअघि 90% खपत भए पश्चात ग्राहकलाई एसएमएस एप नोटिफिकेसन मार्फत सूचित गराई प्याकेजमा रिन्यू गर्न अनुरोध गर्ने र ग्राहकले चाहेको अवस्थामा पे एज you go PAYG प्रणाली *444# डायल गरी इनेबल डिसेबल गर्न सक्ने व्यवस्था कार्यान्वयनमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। यी दुईवटा राम्रो निर्णय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेको छ। यति मात्र होइन, यहाँलाई सबैभन्दा महत्त्वपूर्ण अर्को राम्रै काम भन्नुपर्छ, हामी प्रसङ्ग जोड्न चाहन्छौँ, त्यो रहेको छ डाक्टर गुणाकर भट्टको विषयमा। डाक्टर गुणाकर भट्टलाई यति बेला आजको मन्त्रीपरिषद बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको रूपमा चाहिँ नियुक्त गरेको छ, निर्णय गरेको छ नियुक्त गर्ने। हामीले स्मरण गर्नुपर्ने हुन्छ, अहिले जो प्राध्यापक डाक्टर विश्वनाथ पौडेल राष्ट्र ब्याङ्कका गभर्नर छन्, प्राध्यापक डाक्टर विश्वनाथ पौडेल राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्ति जसरी भए त्यस बेलामा डाक्टर गुणाकर भट्ट गभर्नर हुने कुरा व्यापक चर्चामा आएको थियो। तर तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री थिए र केपी शर्मा ओलीले कुनै पनि हालतमा डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन नसकिने भनेर अडान लिइसकेपछि शेरबहादुर देउबा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति पनि ब्याक भएका थिए। यसरी केपी शर्मा ओलीले छेकेका एउटा क्षमतावान व्यक्तिलाई आज बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा नियुक्ति गर्ने निर्णय गरेको छ। यो अर्को घटना भयो र यसको बारेमा अहिलेका सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले दिएको जानकारी यो हेरौँ।
राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने।
सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भनेको यहाँले सुनि नै सक्नु भएको छ। अब अर्को पनि यो 24 घन्टामा अहिलेको सरकारले गरेको राम्रो काममा अहिलेका गृहमन्त्री सुदन गुरुङ असाध्यै चर्चाको शिखरमा छन्। उनको जुन किसिमको खटाइ छ, जसरी उनी दौडधुप गरिरहेका छन्, उनको व्यस्तता पनि गजबको छ। आज सुदन गुरुङ बीपी राजमार्गमा पर्ने अन्तर्गत पर्ने रोसी खोला पुगेका छन् र उनले निर्देशन दिएका छन्, जति पनि यो रोसी खोला यस अन्तर्गत पर्ने अवैध कर्सर उद्योगहरू छन् सबै तत्काल बन्द गर्नु। हिजो दलहरूका नेताहरूका आडमा जसरी अवैध रूपमा कर्सरहरू सञ्चालन गरियो, अब त्यो हुनेवाला छैन। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार आइसकेको छ। अब यस्ता अवैध धन्दा बन्द हुनुपर्छ भनेर आफै रोसी खोला पुगेका छन् को गृहमन्त्री सुदन गुरुङ, र उनले ठाडो निर्देशन दिएका छन् र अहिले अवैध रूपमा कर्सर उद्योगहरू चलाउनेहरूको अहिले भागाभाग भएको जानकारी पनि हामीले प्राप्त भएको छ। गृहमन्त्री सुदन गुरुङ अहिले असाध्यै व्यस्त छन्। उनी ठाउँ ठाउँमा उनी स्थलगत रूपमा हिँडिरहेका छन्, दौडधुप गरिरहेका छन्। आज रोसी खोला पुगेका केही दृश्यहरू पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। हामीले अहिलेको सरकार अनि मन्त्रीले गरेका राम्रा कामहरू 24 घन्टाभित्रका हामीले प्रस्तुत गऱ्यौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको रूपमा वरीयतामा 18 जना कार्यकारी निर्देशक, राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकमध्ये वरीयतामा सातौँ नम्बरमा रहेका सातौँ वरीयताका किरण पण्डितलाई आजको बालेन्द्र शाह नेतृत्वको सरकारले मन्त्रीमण्डलले डेपुटी गभर्नरमा नियुक्त गर्ने निर्णय गर्यो। यो हेरौँ।
त्यसै गरिकन अर्थ मन्त्रालय अन्तर्गतकै एउटा अर्को पनि एउटा निर्णय भएको छ। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। यसो अहिले म विस्तृतमा भन्छु। उपलब्ध तथ्याङ्क अनुसार न्यूनतम खपत गर्दा पनि पछिल्लो 15 दिनको पेट्रोल 34,000 किलोलिटर, डिजेल 83,000 किलोलिटर, मट्टीतेल 865 किलोलिटर, आन्तरिक हवाई इन्धन 2,615 किलोलिटर।
अब हामीले स्मरण गर्नुपर्ने हुन्छ कि सातौँ नम्बरका वरीयताका किरण पण्डित जो कार्यकारी निर्देशक हुन् राष्ट्र ब्याङ्कका 18 जना मध्येका, उनलाई नियुक्त गर्नु के गलत थियो वा सही थियो? सामान्यतया के भनिन्छ भने राष्ट्र ब्याङ्कमा वरीयताले कुनै काम गर्दैन। यो हिजोको दिनमा हो। हिजोको दिनमा वरीयताले कुनै काम गर्दैन भनेर पुराना दलका शासन र अनि सत्ता र त्यस बेलाका शासकले यो खालको नजिर स्थापित गर्दै गर्दा आजको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने आवश्यकता के? र सातौँ नम्बरकालाई सातौँ वरीयताकालाई नियुक्त गरिसकेपछि तीभन्दा माथिका वरीयताका 1 देखि 6 सम्म वरीयताकाहरूलाई अब काम गर्ने जोस जाँगर आउला कि नआउला? दर्शकवृन्द, यो विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम 18औँ अर्थात् 18 जना कार्यकारी निर्देशक 1 देखि 18औँ वरीयताका हामी क्रमैसँग यहाँलाई स्क्रिनमा देखाउनेछौँ। अनि कसरी यी मध्ये कसरी 4जनालाई चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ, किनभने राष्ट्रिय ब्याङ्कमा 2जना डेपुटी गभर्नर राख्ने व्यवस्था छ। एकजना वरिष्ठ डेपुटी गभर्नर हुन्छ भने एउटा ऊभन्दा कनिष्ठ हुन्छ र यी दुईवटा डेपुटी गभर्नरको लागि 4जनाको नाम सिफारिस गर्ने चलन छ। जतिवटा पद खाली हुन्छ त्योभन्दा 2 गुणा बढीको नाम त्यहाँ सिफारिस गर्ने प्रचलन छ। आखिर अहिले 4जना कसको नाम सिफारिस भएको थियो, सिफारिस भएका कुन कुन वरीयतामा थिए अनि 18 जनामा को कुन वरीयतामा छ, यो बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। एकैछिन स्क्रिनमा हेरौँ 18 जना राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकको नाम अनि वरीयता।
राष्ट्र ब्याङ्कका 18 जना कार्यकारी निर्देशकहरूमा वरीयता सहित यस्तो छ। पहिलो वरीयतामा छन् नरेश शाक्य, दोस्रोमा रेवती नेपाल, तेस्रोमा रामु पौडेल, चौथोमा विश्रुत थापा, पाँचौँमा दयाराम शर्मा, छैठौँमा गुरुप्रसाद पौडेल, सातौँमा किरण पण्डित, आठौँमा डाक्टर सत्येन्द्र तिमल्सिना, नवौँमा चेत प्रसाद उप्रेती, दसौँमा रोशन कुमार सिगदेल, एघारौँमा डाक्टर रामशरण खरेल, बाह्रौँमा डाक्टर दिल्लीराम पोखरेल, तेह्रौँमा दीर्घबहादुर रावल, चौधौँमा निश्चल अधिकारी, पन्ध्रौँमा अनुज दाहाल, सोह्रौँमा दीपक राज लामिछाने, सत्रौँमा राजन विक्रम थापा र अठारौँमा राजेन्द्र भट्टराई। आउनुहोस् दर्शकवृन्द, अब यहाँलाई हामी जानकारी गराउनेछौँ। चारजना कसको नाम सर्ट लिस्टमा परेको थियो र कसको नाम चाहिँ सिफारिस गरिएको थियो। अब हेरौँ यो पनि स्क्रिनमा। पहिलो नम्बरका नरेश शाक्यको नाम पनि सिफारिसमा परेको थियो, अर्थात् पहिलो वरीयताका नरेश शाक्यको नाम पनि डेपुटी गभर्नरको लागि कार्यकारी निर्देशक मध्येबाट सिफारिसमा परेको थियो। पहिलो वरीयताका नरेश शाक्यपछि चारजनामा अर्को नाम सिफारिसमा परेको थियो, सातौँ वरीयताका किरण पण्डितको, जसलाई आज डेपुटी गभर्नरको रूपमा आजको मन्त्री परिषद बैठकले नियुक्त गरिसकेको छ। त्यस्तै गरी तेस्रोमा परेका थिए तेह्रौँ वरीयतामा रहेका दीर्घबहादुर रावल। उनी अर्को सर्टलिस्ट, चारजनाको सर्टलिस्ट जुन नाम गरिएको थियो त्यो नाममा चाहिँ तेह्रौँ वरीयताका दीर्घबहादुर रावलको नाम पनि रहेको थियो। र सबैभन्दा गजबको कुरा चाहिँ के थियो भने सबैभन्दा पुच्छारमा, वरीयतामा पुच्छारमा रहेका 18औँ वरीयतामा रहेका राजेन्द्र भट्टराईको नाम पनि चारजना सिफारिस गर्दाखेरि ती चारजनाको नाममध्ये 18औँ वरीयताका राजेन्द्र भट्टराईको पनि नाम रहेको थियो। यहाँलाई हामीले स्क्रिनमा चारजना राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक जो सर्ट लिस्टमा परेका थिए उनीहरूको नाम र वरीयता हामीले देखाइसकेका छौँ। र आज जो डेपुटी गभर्नरमा नियुक्त भए किरण पण्डित, उनी सातौँ वरीयतामा थिए। हिजोका पुराना दलहरूले शासन र सत्तामा बस्दाखेरि भन्थे जतिसुकैजना राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक हुन्, जुनसुकै वरीयतामा हुन्, सबै एउटै हुन् भन्थे। फलस्वरूप हामीले स्मरण गर्दा योभन्दा अगाडि दुईजनाले जुन अवकाश प्राप्त गरे, दुईजना डेपुटी गभर्नर निलम तिमल्सिना तेस्रो वरीयतामा थिइन् र बमबहादुर मिश्र 12औँ वरीयतामा रहेका थिए। यो किसिमले नियुक्ति गरिएको थियो। र त्योभन्दा अगाडि हामीले स्मरण गर्ने हो भने नवौँ वरीयताकालाई वरिष्ठ डेपुटी गभर्नरको रूपमा पनि नियुक्त गरिएको थियो। प्रश्न यति मात्र हो, सबै राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नै हुन्, वरिष्ठ अथवा वरीयता, सिनियर जुनियरसँग के मतलब, कसको मार्क्स बढी आयो अथवा थोरै आयो त्यससँग के मतलब भनेर यदि हामीले यो खालको प्रश्न गर्ने हो भने यो त सबैतिर लागू हुन सक्छ। उसो भए न्यायालयमा हामीले किन हेर्ने, उसो भए नेपाल प्रहरीमा किन हेर्ने, अन्त किन हेर्ने? किनभने हरेक व्यक्ति आफ्नो जिम्मेवारीमा काम गरिरहेकै हुन्छ र जसले राम्रो पर्फर्मेन्स गर्छ त्यसैको आधारमा पनि र एउटा कति समयबाट उसले काम गरिरहेको छ, यो विभिन्न किसिमको उसले काम गरेका उसको क्षमताका विभिन्न किसिमबाट चाहिँ उसको मार्क्स आएको हुन्छ र त्यसैको आधारमा उसको काम गरेको अवधि कति छ, क्वालिफिकेसन के हो, कार्यक्षमता के हो, यी सबै जोडिएर नै ऊ टपर भएको हुन्छ। ऊ एक नम्बरमा हुन्छ, अर्को दुईमा हुन्छ, अर्को तिनमा हुन्छ। त्यसैले गर्दाखेरि अब यो वरीयता के कति कारणले मिचियो हामी भन्न सक्दैनौँ। तर लजिक हामीले के सुनिरहेका छौँ भने हिजो केही दिनको कुरा जुन लजिक आउँथ्यो त्यस्तै वरीयता भनेको केही पनि होइन, जसलाई जहाँ राखे पनि हुन्छ भन्ने खालको लजिक सुनिरहेछौँ हामीले। त्यस कारणले गर्दाखेरि अब यो लजिक किन आयो र अब अर्को डेपुटी गभर्नर कसलाई बनाउने हो? 18औँ नम्बरको वरीयतालाई बनाएर सुशासन हामीले भन्ने हो भने ठिकै छ, किनभने अहिलेको सरकारको कुरा हो, हामीले धेरै बोल्न पनि मिलेन। 13औँ नम्बरकोलाई बनाउने हो भने पनि ठिकै छ, हामी के बोल्ने? वा अहिले सर्ट लिस्टमा परेका पहिलो वरीयताकालाई बनाउने हो भने त्यो पनि ठिक छ, त्यो त गजबै भयो। त्यस कारणले गर्दा बाँकी अहिलेको सरकारले के गर्छ, सरकार नै जानोस्। तर हिजोका दलहरूले जुन परिभाषाहरू सृजना गरेका थिए, जुन परिभाषा र तर्क गरेर जसरी आफ्ना मान्छेलाई ल्याउनको लागि वरीयता भनेको सामान्य कुरा हो भनेर सामान्यकरण गरेर जुन परिभाषित गर्थे, यो कुराको निरन्तरता चाहिँ अबको वर्तमान सरकारले दिने कि नदिने भन्ने प्रश्न चाहिँ त्यहाँनिर हो। खैर जे होस्, अहिले आएका जुन आज नवनियुक्त किरण पण्डित जो हुनुहुन्छ राम्रोसँग काम गर्नुहोला, यहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी प्रसङ्ग जोडौँ। अहिले जुन अदालतले आदेश गरेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि पूर्व गृहमन्त्री रमेश लेखकको बारेमा बन्दी प्रत्यक्षीकरणको रिट दुवै पक्षबाट ओलीजी र लेखकजीको पक्षबाट रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको थियो। दर्ता भएपछि त्यही बीचमा 3 पटक म्याद पनि थपियो। जिल्ला अदालतले एक पटक 5 दिन, एक पटक 2 दिन, फेरि अर्को पटक 5 दिन म्याद पनि थप्दै गयो। प्रहरीलाई अनुसन्धान गर्नको लागि हिरासतमा राख्नुहोस् भन्यो। केपी ओलीजी अस्पताल भर्ना हुनुहुन्छ, उहाँलाई विभिन्न किसिमका रोगहरू पनि छन्। त यो विषयमा सर्वोच्च अदालतले एउटा आदेश गर्यो, बन्दी प्रत्यक्षीकरणको रिटलाई खारेज गरिदियो। तर उसले के भन्यो भन्दाखेरि अब थुना मुक्त गर, अब म्याद नथप भनेर जिल्ला अदालतलाई ठाडो निर्देशन गर्यो। अब यसमा कतिपयले के तर्क गर्न थाले भने ओलीजी र लेखकजीका पक्षकाहरूले सामाजिक सञ्जालमा हेर्दा अब केपी शर्मा ओली र रमेश लेखकलाई थुन्न मिल्दैन, उनीहरूले अब क्लिन चिट पाइसके, त्यही सङ्केत गरेको हो यो आदेशले। उनीहरूका समर्थकले त्यो भन्दैछन्। फेरि यतापट्टि सरकारका राजसभाका समर्थक भन्छन् होइन, गैर कानुनी रूपमा जरुरी पक्राउ पुर्जी लिएर रातारात हामीले पक्राउ गऱ्यौँ बिहान, यो चाहिँ गैर कानुनी भयो भनेर बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरियो। तर पक्राउ गर्नु चाहिँ कानुन सम्मत छ भनिसकेपछि अब उहाँहरू दोषी करार हुने सम्भावना बढ्यो। हामीले पक्राउ गरेको त ठिक रहेछ नि सरकारले भन्ने त्यो तर्क यताको छ। आउनुहोस् दर्शकबिन, हामी त्यो आदेश यहाँलाई हामी स्क्रिनमा देखाउनेछौँ र महत्त्वपूर्ण जुन बुँदा छ अहिले जुन बजारमा जुन भ्रमहरू सृजना गरिँदैछ यसको वास्तविकता के हो हामी थोरै चर्चा गर्नेछौँ। छोटो मिठो स्क्रिनमा हेरौँ, यहाँ महत्त्वपूर्ण बुँदा म पढेर सर्वप्रथम सुनाउँछु, तर ध्यान दिएर सुन्नुहोला। दर्शकबिन, यहाँले यो स्क्रिनमा हेरिरहनु भएको छ, यहाँ एउटा लाइनमा पढेर सुनाउँछु। यी रिट निवेदकहरूको थुना गैर कानुनी देखिन नआएकोले निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन। यहाँले स्क्रिनमा देखिसक्नुभयो कि गैर कानुनी देखिन नआएकोले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन, अर्थात् जुन किसिमले पक्राउ गरियो त्यो चाहिँ कानुन सम्मत हो भनेर अदालतले पुष्टि गर्यो। यो लाइनले प्रष्ट बुझियो, यसमा कुनै कन्फ्युजन भएन। जसरी गैर कानुनी रूपमा पक्राउ गरिएको थियो भन्नेहरूले चाहिँ यो लाइन पढ्नुपर्छ र कानुनका जानकारहरूलाई सोद्धाखेरि हुन्छ। अब अर्को कुरा, के उहाँहरूलाई क्लिन चिट दिएको हो त? थुना मुक्त गर्नु भनेर भनेको छ, के हो त त्यो? अब यो थुना मुक्तको विषयमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ, हामी स्क्रिनमा यहाँहरूलाई देखाउनेछौँ र पढेर फेरि हामी अर्को बुँदा पढेर हामी सुनाउनेछौँ। यो लाइनलाई ध्यानपूर्वक हेर्नुहोला दर्शकवृन्द, र म पढेर पनि सुनाउँदैछु। निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पुरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु भनी प्रत्यार्थीहरूका नाममा परमादेशको आदेश जारी गरिएको छ। हो, यो थुना मुक्त भनेको चाहिँ के हो भने अब बुझ्नै पर्ने कुरा छ। यो क्लिन चिट दिएको अथवा जेलमा पठाउनै नमिल्ने, पूर्वपक्षको लागि थुनामा पठाउनै नमिल्ने भनेको होइन। यो थुना मुक्त भनेको चाहिँ अब जुन यो अहिलेको 5 दिनको जुन समय हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई जुन खालको अनुमति दिएको थियो, अब यो 5 दिनपछि चाहिँ समय नथप्नु, अब नथप, एक दिन पनि नथप हे जिल्ला अदालत। थुना मुक्त भनेको हिरासतमा रहेको हिरासतको थुना चाहिँ मुक्त, जुन अनुसन्धान गर्नको लागि हिरासतमा थुनुवाहरू राखिन्छ हो, त्यसै गरी अहिले रमेश लेखक र केपी शर्मा ओली चाहिँ नेपाल प्रहरीको हिरासतका थुनुवा हुन्। हो, त्यो हिरासत चाहिँ मुक्त गरिदिनु भने हो, यो क्लिन चिट होइन, कानुन अनुसार गर्नु गराउनु भनेको छ। अर्थात् यो भनेको के हो भने अबको बहस भनेको फाइनल बहस गर। ए काठमाडौँ जिल्ला अदालत, त्यहाँ विभिन्न लजिक छ, तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको पनि त्यहाँ नजिर उल्लेख गरिएको छ, उदाहरण दिइएको छ। त्यस्तै गरी दुवैजनाको बुबा भनौँ न आफ्नो पिता स्वर्गारोहण भएको त्यो विषय पनि त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरिकन केपी शर्मा ओलीजीको हेल्थको इस्युलाई पनि त्यहाँ समावेश गरिएको छ र भनिएको के हो भने अब लिङ्गरिङ नगर, हिरासत मुक्त गरिदेऊ, अनि के हो अब फाइनल आदेश गर्नु भनेको या त साधारण तारिखमा छोड्नु पर्यो, या त धरोटीमा छोड्नु पर्यो, या त पूर्वपक्षको लागि जेल चलान गर्नु पर्यो। तर यो चाहिँ अब टुङ्ग्याउनु, अब फाइनल बहस गर्नु, जे गर्ने हो अब टुङ्ग्याउनु, त्यो खालको आदेश हो। र अर्को कुरा, पक्राउ गरिएको कुरा चाहिँ अहिलेको सरकारले कानुन सम्मतै गरेको भन्ने ठहर गरेको यो आदेशले बुझिन्छ, किनभने बन्दी प्रत्यक्षीकरणको मुद्दा खारेज भयो। त्यसैले गर्दाखेरि अहिले केपी शर्मा ओली र रमेश लेखकको विषयमा जेल चलान हुने ग्यारेन्टी पनि थाहा छैन, साधारण तारिक पाउँछन् कि पाउँदैनन् त्यो पनि थाहा छैन, धरोटीमा छाडिन्छ कि छाडिँदैन त्यो पनि थाहा छैन। र अहिले जति पनि व्यक्तिहरूले आफ्नो पक्षबाट जुन कुराहरू गरिरहेका छन् यी सबै यो आदेश बमोजिम होइन, आफूलाई कुन चाहिँ आदेश आउँदा ठिक लाग्छ अथवा खुसी हुन्छ आफ्नो मन, त्यो अनुसारको आफ्नो लाइनको आफ्नो पक्षका कुराहरू मात्र अहिले गरिरहेका छन्। तर वास्तवमा यो आदेशले चाहिँ अब हिरासत मुक्त गर्ने, हिरासतको थुना मुक्त गर्ने र फाइनल आदेश चाहिँ गर्नु भनेर जिल्ला अदालतलाई त्यो खालको निर्देशन सर्वोच्च अदालतले चाहिँ गरेको। त दर्शकबिन, अहिलेको प्रहरीको अनुसन्धान एउटा त्यो तीनवटा इस्यु भइगयो, तर कतिपय कानुनका जानकारहरू के भन्छन् भने अहिलेको वर्तमान सरकारले यो मुद्दा आफैले 23 गतेको घटना अथवा 23 गते र 24 गतेको जेनजी मुभमेन्टमा यस्तो यस्तो घटना घटेको थियो, युवाहरूको ज्यान गयो, टाउको र छातीमा गोली हान्यो, त्यस बेलाको सरकारले जिम्मेवारी लिनुपर्छ भनेर उनीहरूले आफै यो सरकारले यो मुद्दा अगाडि बढाएको होइन, अनुसन्धान अगाडि बढाएको होइन। यो त गौरीबहादुर कार्की नेतृत्वको आयोगले किटान गरेर फलाना फलानालाई फलाना मुद्दा चलाउनु भनेका कारण आयोगको प्रतिवेदन कार्यान्वयन गर्न मात्र अगाडि बढ्या हो। त्यसैले गर्दाखेरि पक्राउलाई र अहिले हिरासतमा राख्ने कुरालाई चाहिँ कानुन सम्मत रूपमा नै अदालतले यो खालको आदेश गरेको। र अहिले जसरी हुन त भोलि अदालतले के गर्छ थाहा छैन, तर अहिले पनि विभिन्न खालका विचारहरू आइरहेका छन्। जस्तो स्वतन्त्र सांसद महावीर पुनले भनेका छन् त्यस बेलाका प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवारी लिनु पर्दैन, लिनुपर्छ। कसको जिम्मेवारी हो त? पदमा बस्ने अनि जिम्मेवारी लिन भनेर हुन्छ भनेर महावीर पुनले आज बोलेका छन्। यो हेरौँ।
ल उनले चाहिँ उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ? आफू प्रमुख हुँदाखेरि आफू मातहतका कसैले चाहिँ अब गल्ती गर्यो भने, आफू मातहतका कसैले गल्ती गर्यो बिरायो भनेदेखि बिराएछ भन्न त सक्नु पर्यो नि त। बिराएछ ल यसमा म चाहिँ क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ? घटिन्छ? घटिँदैन नि। बिराएको कुरा, गल्ती भएको कुरालाई अब आफू चाहिँ जिम्मेवार व्यक्ति भएपछि चाहिँ गल्ती नस्वीकार गर्ने हो भने किन चाहिँ मुख्य व्यक्ति हुने?
स्वतन्त्र माननीय सांसद महावीर पुनले यो खालको जिम्मेवारी लिनुपर्छ भनेर भन्दै गर्दा नेकपा एमालेका माननीय सांसद गुरु बराल भन्छन्, यो जसरी केपी शर्मा ओलीलाई हाम्रा पार्टी अध्यक्षलाई पक्राउ गरेको छ यो चाहिँ प्रतिशोधपूर्ण छ र सरकारले अराजकता मचायो भने हामी चुप लागेर बस्दैनौँ भनेर नेकपा एमालेका सांसद गुरु बरालको फेरि यो खालको आक्रोश छ। यो पनि हेरौँ।
पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर जो स्थापना गर्न खोजिएको छ, यो खोटपूर्ण कानुनी जुन अध्ययन गरेर मुद्दा लगाइँदैछ, यसप्रति म गम्भीर आपत्ति गर्छु र यी मुद्दाहरू खारेजन्य छन्। यसलाई म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
नेपालीमा एउटा उखान छ, अरूको शरीरको जुम्रो देख्नेले आफ्नो शरीरको भैँसी देख्दैन। अहिले नेकपा एमालेका कतिपय नेताहरूको कुरा सुन्दा त्यस्तै लाग्छ। हामी यो भन्दैनौँ कि हिजोको सरकारले गलत गर्यो अहिलेको सरकारले पनि त्यसैलाई निरन्तरता दिनुपर्छ, हामी त्यो भन्दैनौँ। हिजोको सरकारले गरेका गलत क्रियाकलापहरूलाई त्याग्ने र हिजो पनि कतिपय कुराहरू राम्रा भएका थिए भने त्यसलाई अनुसरण गर्ने, हामी त्यो भन्न चाहन्छौँ। र हिजो यस्तो लाग्छ कि हिजो ओली नेतृत्वको सरकारमा बडा रामराज्य थियो, बडा गजबकै सुशासन थियो, खुलेआम त्यहाँ विरोध गर्न पनि पाइन्थ्यो, प्रतिशोध भनेको त पिटिकै लिएको थिएन, सहकारीको विषयमा पनि सबैलाई एकै प्रकारको अनुसन्धान गरेको थियो, बडा गजबको थियो, मुर्दाबाद र जिन्दाबाद भन्दाखेरि पनि सार्वजनिक मुद्दा लगाइँदैन थियो। यस्तो खालको तर्क लाग्छ कि अहिलेको सरकार चाहिँ असाध्यै अराजक भयो अनि त्यसबेला केपी शर्मा ओलीजीको नेतृत्वको सरकार चाहिँ बडा गजबको रामराज्य अनि सुशासन थियो भने जस्तो त्यो खालको तर्कहरू साथीहरूले गरेको हामी सुन्दछौँ। तर हामी यही भन्न चाहन्छौँ, हिजोको सरकारले गरेका गलत क्रियाकलापहरूलाई अहिलेको वर्तमान सरकारले त्याग्नुपर्छ, हटाउनुपर्छ र राम्रा कुरा केही यदि छन् भने त्यसलाई अनुसरण गर्दा खासै केही पनि बिग्रिँदैन। राम्रा कुरालाई लिने हो, नराम्रा कुरालाई त्याग्ने हो। त यो खालको स्थितिहरू देखिएको छ। अब हेर्दै जाउँ, यो जिल्ला अदालतले अन्तिम जुन एउटा फाइनल भनिएको छ, यो फाइनल आदेश कस्तो गर्छ, कुन खालको फैसला गर्छ अथवा के गर्छ।
के कस्ता कुराहरू उल्लेख गर्छ त्यो त अहिले भन्न गाह्रो छ, तर अबको यो बहस जुन छ यो फाइनल बहस नै हो। हवस् त दर्शकवृन्द, फेरि पनि देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।